हेलो नमस्ते साथीहरू, good morning, welcome back to my YouTube channel. आज चाहिँ म गाउँमा आएर पनि यस्तो बाटो चाहिँ अलैँची टिप्न जान लागेको है साथीहरू खेतमा। सो हाम्रो गाउँमा चाहिँ यस्तो बाटो जानुपर्छ अलैँची टिप्नलाई। अलैँची चाहिँ म यो झोलाभरि टिपेर ल्याउने हो है, एक झोला। मेरो ड्रेसअप हेर्नु त कस्तो छ आज, डोको बोकेर। मेरो मम्मी पनि पछाडि आउँदै हुनुहुन्छ, ऊ डोकोभरि ल्याउने अरे अलैँची। अलैँची पाकेछ, पाकेछ कि छैन थाहा छैन है, तर हेर्न चाहिँ जान आँटेको हो। यता भन्दा नि अर्को ठाउँमा चाहिँ छ अरे, तर गएकै छैन हेर्नलाई, त्यो खेतमै गएको छैन। सो मैले चाहिँ यहाँ झोला सोला बोकेर अलैँची टिप्न जान लागेको। अलैँची टिप्न जाने बाटो चाहिँ यस्तो छ, हेर्नु त, यस्तो बाटोबाट जान्छौँ। तल खोला बगिरहेछ, सुवा आवाज आइरहेछ। मैले चाहिँ यहाँ बाटोबाट स्टार्ट गरेँ है भिडियो चाहिँ, घरबाट गर्छु भनेको त्यतिकै हिँड्दा हिँड्दा बिर्सेछ साथीहरू। अब म खेतमा जान्छु, खेतमा धान पनि पाक्न आँटिसक्यो रे। ल यता कहाँको मान्छेहरू के बोकेर आएको यो डोकोमा साथीहरू, ल हेर्नु त थुन्सेमा के बोकेर आयो, मान्छे कराउँदैछ त। हो बाँदर आएछ अरे हौ यहाँ खेतमा, धान खाँदो रहेछ बाँदरले। कता हिँड्नुभयो हौ के बोकेर? कोसेली? हजुर? ए कहाँ नि? ए पाउ त टन्नै बोक्नु भएको रहेछ। बिहान बिहानै हिँड्नु भएछ त। त्यहाँ मान्छेलाई थाहा छै छैन पाउ राख्न आउने भनेर। थाहा छ? ए रक्सी बेच्न हिँड्नु भएको रहेछ, पुङ राख्ने भनेर भन्नुहुन्छ। अन्त अनि जारमा पो रहेछ टनाटन बाँदर। हाम्रो कुकुर चाहिँ त्यहाँ तल कराउँदैछ बाँदर आएको देखेर है। ल साथीहरू, यस्तो बाटो। फर्सीको साग हेर्नु त यहाँ म नि खोलातिर लगाएको। यो काठमाडौँमा भए कति खान्थ्यो होला यो फर्सीको साग। यो गाउँको मान्छेलाई मतलब छैन। पानी हेर्नु त साथीहरू, यस्तो पानी पानी हुँदै खेतमा जाने। यो खेतमा लगाएको पानी होला। यो हाम्रो खेतसम्म लगाएको त मम्मी, यो पानी हाम्रो खेतसम्म लगाएको हो त्यो पानी। ए यो बाटो पनि हिलो हिलो बनाएछ। गाउँघरको यस्तै हो साथीहरू। त्यहाँ चाहिँ हजुरहरूले देख्नु भएको छ कि छैन, त्यहाँनिर चाहिँ एउटा पुल छ है। भाउजू के बाँदर लखाट्न आउनुभयो क्या? ए धान त राम्रो भएछ है। घाँस पनि काट्दै रहेछ यहाँ भाउजूले, हाम्रो माथिल्लो घरको भाउजू हो। पान्डा पान्डा हो र? ए त्यही भएर कराउँदो रहेछ त्यो।
ऊ तल हल्लाउँदैछ त ऊ। ल बाँदर आयो हौ साथीहरू, यो गाउँमा कहिले बाँदर आउँदैन थिए, बाँदर आयो। बाँदरले धान खाइदिने रहेछ अरे च्यातेर भन्छन्। ल हेर्नु त साथीहरू, अस्ति नानी स्विमिङ खेलेको खोला यसरी यति ठुलो भइरहेछ, यसरी बगिरहेछ, धमिलो छ। सायद माथि लेकतिर पानी परेर होला। यहाँको पानी खोला पुरा बगेछ, तुवालो लाग्यो है साथीहरू। अब हुस्सु हुस्सु भन्ने तुवालो भन्ने, अब यो टम्मै भरिन्छ, देख्दैन केही पनि। यसरी लाग्छ तुवालो, उठेर आउँछ नि आगो फुकेको जस्तो गरेर। बेला बेलामा तर त्यति आउँदैन, बेला बेलामा आउँछ। ल साथीहरू हेर्दै गर्नु होला है हाम्रो भिडियो कस्तो लाग्छ। अस्ति नै हामीले पानी खाएको धारा चाहिँ यहाँ रहेछ, अहिले चाहिँ खोलाले पुरेर। यो धारा चाहिँ हिउँदो पनि बर्खा पनि यत्रै हो है, पानी माथिबाट आउने।
हिउँदो अलिक सानो आउँछ।
यत्रै हो। बर्खामा त अलिक ठुलो आउनु पर्ने नि होइन, त्यही पनि त्यत्रै जहिले त्यत्रै हो यो पानी, अचम्म हो। चाहिँ खेतमा
त्यत्रो पानी जम्मा गरेर यहाँ बनाएर
ट्याङ्की।
पानी र के अरे कपासी चाहिँ बोतल पानी र फेरि कति फल्थ्यो होला।
ल
यहाँ माथि जाउँ कि पहिला
कता यता माथि यहाँ उक्लिन सक्छ त? यहाँ यस्तो रोडले त यस्तो बनाइदिएको बाटो त, अनि बाटै छैन।
यहाँ माथि
च्याउ उम्रिरहेको रहेछ त्यहाँनिर, कस्तो एउटा च्याउ। कहाँ कहाँ जङ्गलको च्याउ खान्छ नि मान्छेहरूले, यस्तो च्याउ।
पानी यता गएको
हेर्नु त साथीहरू, च्याउ त्यो खाने च्याउ होला कि नखाने च्याउ होला?
नखाने त्यो
नखाने। कस्तो खाउँ खाउँ लाग्दो हेर्नु त।
त्यही त्यसले च्याउ भन्ने होला नि, आजभोलि यस्तो च्याउ खानु हुँदैन,
होइन,
कति मान्छे मर्छ होइन।
खानेले खाइरहेछ फेरि। ल है साथीहरू, हामी चाहिँ इलायची बारीमा आइपुग्न आँट्यो। इलायची चाहिँ यस्तो पाखामा लगाउनु भएको रहेछ है, लगाउनु होइन पहिल्यैदेखि नै थियो, थिएन चाहिँ बाटो चाहिँ हेर्नु न, यस्तो बाटो हुन्छ। हाम्रो मम्मी चाहिँ त्यहाँ डोको राखेर जानु आँटेछ। अलैँची झारी चाहिँ यस्तो छ हौ। यहाँ कटुसको काँडा झरेर रहेछ नै।
होला नि, कस्तो होला।
यो कटुस पाक्न आँट्यो होला हौ साथीहरू, हेर्नु त, झपक्कै कटुस फलेको, बाँदरले खायो होला नि, काँडा झरेछ बहिनी।
यहाँ
यस्तो झारी छ अलैँचीको चाहिँ, हेर्नु त। अलैँची त छ कि छैन हौ?
यो यहाँ त कहिल्यै पोहोर नि फलिन,
किन नफले हो?
के थाहा
कि यो बिउ राम्रो परेन
त्यही बिउ भएको नि त, कस्तो फलेको थियो पहिल्यैदेखि, पहिरोले खाइदिएर होइन उसले खाइदिएर पो।
रोडले? त्यहाँ छैन अहिले त्यो रोड मुनि?
रोड मुनि छ त्यो एउटा मुसा फल्यो होला छ, मुसाहरूलाई मैले जोगाएर राखेको थियो,
हेर्नु त अलैँची छ त,
पोहोर मैले सबै काटेको यो सबै छैन,
अलैँची छैन अरे साथीहरू। यहाँ आउन मात्रै भयो क्या,
छैन पो छैन,
छैन? यो
कहिल्यै फल्दैन यो गाछा।
नभएको ठाउँमा के फल्नु गर्नु छैन अरे हौ साथीहरू अलैँची। अब भयो भने अहिले म भरे अहिले पछि देखाउँछु भिडियो। ल हेर्दै गर्नु होला साथी। म यहाँ कटुसको गाडी यो यसलाई के भन्छ, यो के हो रे, अरेली काँडैले मलाई चस्सै चस्सै भन्ने चाहिँ यही हो है साथीहरू। मलाई के हो भन्न पनि अरली काँडा। अनि यो हो एउटा यो दबाई हुन्छ के अरे रुदिलो भन्ने, हर्र बास्ना आउँछ।
ए होइन क्या, अलिक भिन्दै रहेछ यो, रोजिलो होइन रहेछ साथीहरू, अर्को यो। म पनि खासै कहाँ चिन्छु र। ल साथीहरू, धान चाहिँ यस्तो भइरहेछ खेतमा, बेसीमा। यहाँ चाहिँ एउटा झरना रहेछ साथीहरू। ल ल, झरनाको चिसो पानी, यस्तो झरना झरिरहेको रहेछ माथिदेखि। यो चाहिँ के झरनाको, यो झरनाको नाम के राखिदिने होला? अलैँची टिपेर मेरो हालत हेर्नु त साथीहरू, कस्तो भएको छु म। यस्तो अलैँची, तर अलिक ढिला भएछ। अलैँची नफलेको होइन, फलेको रहेछ, ढिला भएर अलैँची चाहिँ कुहिसकेछ कि। अलिकति मात्रै टिप्यौँ हामीले। ल तल खोला बगिरहेछ, पानी कराएर अलैँची चाहिँ हामीले यति टिप्यौँ।
सबै काटिसकेको घाँस। अझै
अलि अझै टिप्न छ, यो चाहिँ अलि ढिला भएछ हामीलाई टिप्नलाई होइन, यस्तो हुनुपर्छ अलैँची चाहिँ। ल है साथीहरू, हेर्नुहोस् अलैँची चाहिँ यसरी फल्छ, फल्न चाहिँ साह्रै हुन्छ यस्तो अलैँची। यो टिप्नलाई चाहिँ ढिला भएछ, तर यो केले खाएछ अलैँची चाहिँ अलिअलि रहेछ है यस्तो अलैँची। गयो तल खस्यो, कता खस्यो त्यो पनि। यस्तोमा फल्छ नि, यो अलि ढिला भएछ कि टिप्नलाई, ए कुहिसकेछ सबै त भित्रभित्र होला। ल हाम्रो अलैँची टिपाइ चाहिँ यस्तै भयो। अन्त तल तल पनि छ बोट चाहिँ। ल है साथीहरू, हेर्नु यहाँ गाउँमा चाहिँ पुरै भगाटे चाहिँ यसरी फलेछ, तर यहाँ खाने मान्छे कोही छैन। ल है, मेरो छ्यामाको घरहरू चाहिँ अहिले आइपुग्यो। यहाँ छेमाको एउटा पसल छ नि, पसलबाट हामीले चाहिँ घाँस, हाम्रो मम्मीले यति घाँस बोकेको छ। सो मलाई चाहिँ गर्मी भएर हेर्नु यस्तो हालत,
बोडी नै
अलैँची टिपेर आएको। हुन्छ बोडीहरू यस्तै फलेको रहेछ।
आफ्नो आबादी रहेछ।
यो रोड रोडै जान आँटेको त यस्तो गाडी रहेछ रोडमा चाहिँ, गाडी नकुडेर। ल हालत खराब भयो, गर्मी भयो। यो चाहिँ खोरेटो है, खोरेटो गाउँमा बढार्नको लागि यस्तो बनाएको बोडीहरू। घिरौँला हेर्नु त साथीहरू, घिरौँला यहाँ गाउँमा कति फलेछ, खाने चाहिँ कसले, कसैलाई मन पर्दैन अरे धेरै फलेर। हेर्नु त भगटे अम्बा पनि बेसकन पाकिरहेको रहेछ भाउजूहरूको। देख्नुभएको छ साथीहरू अम्बा।
यसरी पाएको मैले अन्त
अहिले यहाँ भिडियोमा चाहिँ राम्रोसँग देखेन नि। ल गाउँको घर चाहिँ यस्तो छ, गाउँघरको घरहरू लिङ्गर गाडेर अम्बा बेसकन पाकेछ। उता मेरो ठुलेमाको घरमा पनि मजाले पाकेको रहेछ। यो भगाटे चाहिँ जसलाई चाहे पनि यो गाउँमा आयो भने म कति बोरा लान्छु लैजान्छु है भन्यो भने सब दिन्छ। हेर्नु त यहाँ भगटे सबैको घर अगाडि अगाडि भगटे, रोड रोडै जाने भएको यस्तो घारिलो। हेर्नु रोड त, रोडको हालत यस्तो। गाउँ सुनसान छ, सुनसान। कोदो यस्तो भएछ गाउँतिरको। ठुल्यामा हुनुहुन्न, ठुल्यामा काठमाडौँ बस्नुहुन्छ। भाउजू चाहिँ हुनुहुन्छ। हेर्नु त साथीहरू, यस्तो घारीबाटै रोड हो, रोड हो यो। उसको गाडी गुड्छ होला यो रोडमा, भोलि पर्सि गुड्छ।
अब बाख्रा ल्याएर बन्द
बाख्रा बान्ने रोड यो। कोदो चाहिँ यस्तो भएछ हाम्रो ठुलियामाहरूको। ए भाउजू छिनन् घरमा, छैन रहेछ, छैन। यहाँ जता पनि घिरौँला घिरौँला देखेर पनि वाक्क लाग्दो।
कहाँ छ भाउजू?
छैन घरमा, कहाँ पो गएछ? हेर्नु त्यहाँ
फर्सी
फर्सीहरू, फर्सी घिरौँला यहाँ छ, घिरौँला यहाँ फर्सी, यो केराघारी।
यो रोड
सिस्नु हेर्नुहोस् त साथीहरू, सिस्नु को कोलाई मनपर्छ यो सिस्नु? मलाई चाहिँ मन पर्दैन। घिरौँला के हो जता त यो घिरौँला। ल हेर्नु त फर्सीको मुन्टा कस्तो राम्रो भइरहेको, लक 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 लाएर। यहाँनिर अम्बा यस्तो भइरह। यो यही क्या हो यो अम्बा हो? यो चाहिँ खानु भयो होला। मिठो रहेछ है साथीहरू अम्बा।
यहाँ घेर्ला नि त बेला
अम्बाहरू सबै ढलेर अम्बा मिठो रहेछ। मलाई घामले पोलेर मिठो है साथीहरू, लोकल अर्ग्यानिक अम्बा। ए काठमाडौँमा पाए कति मिठो हुन्छ होला। अब फेरि अर्को पनि खान्छु।
यहाँ दुईवटा पठाउने
अब अम्बा अम्बा यसो लर्केर सबै रोडपट्टि ढलेछ। अब म अर्को पनि खान्छु एउटा। ल अब मेरो घर आइपुग्यो, हेर्दै गर्नु होला मेरो भिडियो कस्तो लाग्छ। कृपया यो चाहिँ गाउँको अर्ग्यानिक भिडियो हेर्नु नि साथीहरू। कहाँ चाहिँ लाग्यो मलाई यो जुका, जुकै आउँदैन थियो यत्रो अगाइरहेको। हेर्नु त यहाँ खाएर अचम्म भयो त म त यस्तो हेरेको त अहिले हातैमा फेरि कहीँ सायद त्यो खोल्सामा लाग्यो होला। ल हामी चाहिँ घरमा आइपुग्यौँ। हेर्नु त यो के भन्छ यसलाई, फुल लिची छ, त्यहाँ कागती टमाटर छ। यसपालि चाहिँ मसिनो फलेछ कागती। यो त हजुरहरूले चिन्नुहुन्छ होला, यो के हो? Organic coffee. कति फलेछ त्यो कफी हेर्नु त साथीहरू। ओ बाख्री, बाख्री छ यहाँ, बख्री। यहाँ हाम्रो मम्मीहरूले यति धेरै बाख्रा पालेछ हेर्नु। के हो यहाँ चाहिँ कफी मस्त फलेछ कफी हेर्नु त। यहाँ चाहिँ एकदम कफी फल्छ के, कफीको रुख कत्रो हो। ल यस्तो फलेछ लट्टै लट्टै कफी त। इस्कुस त्यहाँ चाहिँ इस्कुस पुरै उ त्यो लिचीको बोटमा गएछ। करेला चाहिँ कागतीकोमा गएछ साथीहरू सब। हेर्नु त यो घिरौँला, हेर्नु न घिरौँला। त्यो खानेवालामा कोही छैन। त्यो रुखमा हेर्नु त, रुखमा कति छ घिरौँला।
यो चाहिँ हाम्रा भैँसी अरे, भैँसी। कोही त गोबर लगाइरहेको गिरौलामा। My God. ल त साथीहरू, म घरमा आइपुगेँ। यहाँ चाहिँ हाम्रो मम्मीहरूको कुखुरा हेर्नु त साथीहरू, कत्रो कत्रो छ। यो भाले, ओ भाले, यो चाहिँ भोलि एउटा टक्क च्याप्प बनाएर लगिन्छ है काठमाडौँ। उ त्यो चाहिँ लानु पर्ला भन्ने सोचिरहेको छु है। कम्तीमा पनि 6-7 किलो त होला होइन। यो दुइटामा एउटा बोकेर जाने हो। कोही यता घाम ताप्दै छिन् हो, कोही उता लोकल कतिर छ, यता पनि छ। यो चाहिँ लोकलहरू, ए लोकल यो भित्र पनि रहेछ केटीहरू चाहिँ। हाम्रो फुपू माइत घर जानलाई पुरा घिरौँला बोकेर घिरौँला फल्दैन फुपू उता। ढाड चाहिँ यहाँ हेर्नु त यस्तो पुरा आज लाग्यो कि लागेन टुच्च? टुच्च लाग्यो लागेन? किन नबोल्नु भयो? कहाँबाट ल्याउनु भएको दाइ?
ए गोल्ड स्मिथै घरबाट।
त्यहाँ छ फले?
यो अस्ति टिपेको थिएँ, अब भोलि टिप्दै।
ल त साथीहरू, म घरमा आइपुगेँ। मेरो भिडियो कस्तो लाग्छ हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै हस् त, bye bye, see you next vlog.